अस्ति नै हामी सन्तुष्टि कविता पढ्दै थियौँ र आज हामी बाँकी रहेका श्लोकहरूको व्याख्या गर्नेछौँ। कविता सन्तुष्टि ध्यान दिने। नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे,
हजुर, सेभेनको छैन, एटको।
खाएर नगरे काम अर्को पापी हुँदैन रे। नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। त्यस्तै कवि श्लोकमा भन्छन्, नखाई नखाई पेट भोको राखेर सञ्चित हुनु, जम्मा गर्नुको कुनै अर्थ छैन। यता सबैले कन्सन्ट्रेट हुने है। र यसले मान्छेलाई असन्तुष्ट बनाउँछ भने खानाका लागि हामीले अनिवार्य रूपमा कर्म वा परिश्रम गर्नुपर्छ, अनि मात्र हामी सन्तुष्ट रहन सक्छौँ भनेर भनिएको छ है। अब यो श्लोकमा हेर, नखाई नखाई आफ्नो शरीरलाई नै हानि पुर्याएर त्यसरी सञ्चित गर्ने जुन अथवा अरूहरूलाई असर पुर्याएर जुन सञ्चिता गर्छौँ होइन, जस्तै अहिले देशमा चाहिँ भ्रष्टाचारको एकदमै बिबिग छ, जताततै भ्रष्टाचार छ, जसले गर्दाखेरि कैयौँ पेट भोकै बस्नुपर्ने अवस्था छ। हामी व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि यदि हामीले नखाई नखाई आफूलाई नै मारेर सञ्चित गर्छौँ भने त्यसको कुनै अर्थ नरहेको कुरा यहाँ उल्लेख छ। अनि त्यस्ता लोभ गर्नेहरूको कुनै शान्ति उनीहरूले भित्रबाट आत्मसन्तुष्टि प्राप्त गर्न सक्दैनन्। र अब यसको लागि हामीले नखाई नखाई एकदमै लोभी हुनुपर्ने स्वभाव हामीले त्याग्नु पर्यो सन्तुष्ट हुनको लागि है, त्यो भन्न खोजेको छ। यो छैटौँ श्लोकमा हामी यो दुईटा कारणले असन्तुष्ट बन्न सक्छौँ भनिएको छ, एकदमै ध्यान दिने है। हामी दुईटा कारणले असन्तुष्ट बन्न सक्छौँ भनिएको छ र त्यो दुईटा कारण के भनेको छ भने छैटौँ श्लोकमा नखाई नखाई सञ्चिता गर्ने एउटा बानी जुन लोभी प्रवृत्ति छ, अति अति लोभ गर्ने प्रवृत्ति छ, त्यसले हामीलाई एकदमै असन्तुष्ट बनाउँछ। अथवा हामी सन्तुष्ट रहने हो भने हामीले त्यसरी नखाई नखाई अति लोभ गर्ने स्वभाव हामीले बन्द गर्नुपर्छ भनिएको छ भने अर्को, खाएर नगरे काम अर्को पापी हुँदैन अरे। जसले खाएर पनि काम गर्दैन, यो चाहिँ अल्छीहरूलाई भनिएको छ। जो मानिस काम गर्दैनन् तिनीहरूले जीवनमा सन्तुष्ट प्राप्त गर्दैनन्। त्यसैले सन्तुष्टि प्राप्त गर्नको लागि हामीले एकदमै कर्म, राम्रो काम गर्नुपर्छ। अथवा नखाई, अब कुनै पनि मान्छे काम गर्दैन भने पक्कै न पक्कै उसले खाना त खाएको हुन्छ, उसले अरूको खाएको हुन्छ। त्यसैले अरूको खाने आफू काम नगर्ने मान्छे चाहिँ पापी हुन्छन्, तिनीहरूले जीवनमा सन्तुष्टि हासिल गर्दैनन् भनिएको छ छैटौँ श्लोकमा। त्यसैले नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे भनिएको छ। त्यसैले हामीले नखाई नखाई सञ्चित गर्ने त्यो अति लोभीपनालाई त्याग्नुपर्छ अनि काम गर्नुपर्छ। प्रत्येक व्यक्तिले खानका लागि केही न केही काम गर्नुपर्छ। काम गरेन भने पनि मान्छे पापी कहलिन्छ, असन्तुष्ट हुन्छ भनेर यहाँ छैटौँ श्लोकमा भनिएको छ। सजिलो छ, अन्त्यानुप्रासयुक्त भाषाको प्रयोग छ। चैन छैन रे पापी हुँदैन रे, छैन रे हुँदैन रे भनेर यहाँ मिलाइएको छ, ख्याल गर्ने। र सातौँ श्लोकमा हेर्ने, अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लान्छनाले सुँदैन रे। अब यसमा अर्काको भाग खोसेर खानेहरू डाका हुन् भनिएको छ। जो अरूको परिश्रम, अरूले गरेको अरूको मेहनतको फल, अरूको परिश्रमको फल वा अरूलाई शोषण गर्ने वा अरूलाई अन्यायमा पार्ने, अरूबाट अनावश्यक कुराहरू खोसेर लिने, त्यस्ता व्यक्तिहरू चाहिँ डाका हुन् अरे। र त्यस्ता व्यक्तिहरूले जीवनमा सन्तुष्टि प्राप्त गर्न सक्दैन। त्यसैले अब यसको अर्थ के हो? हामी सन्तुष्ट रहने हो भने अरूको सम्पत्ति, अरूको भागमा लोभ लालच अधिकार जमाउने प्रयास गर्नु हुँदैन भनेर भनिएको छ। आफ्नो भर परे आफै लान्छनाले, लान्छना भनेको दोष आरोप। यदि हामी आफै स्वनिर्भर छौँ, स्वावलम्बी छौँ भने हामीलाई त्यस्तो अर्को कुनै दोष अपजस खप्नुपर्ने हुँदैन, हैन, अरूको अवगाल आरोप, हैन, अरूको दोष, अरूका गलत कुराहरूले का हामीले सामना गर्नु पर्दैन। त्यसैले सम्भव भएसम्म आफ्नो कमाइमा आफै बाँच्ने स्वभाव भयो भने हामी सन्तुष्टि प्राप्त गर्न सक्छौँ भनिएको छ। त्यसैले उनले के भने, अर्काको भाग खोस्ने डाका हुन्, उनीहरू जहिले असन्तुष्ट रहन्छन् र आफ्नो भर गर्ने मानिस, आफूमा निर्भर मानिस जहिले पनि ऊ सन्तुष्ट रहने अवस्था रहन्छ। त्यसैले अरूको भर नपर्ने, आफ्नै पौरख, आफ्नै परिश्रममा बाँच्ने व्यक्तिहरू चाहिँ सन्तुष्ट हुने कुरा यहाँ भनेका छन्। यस श्लोकमा कविले अर्काको भाग खोसेर खानेहरू डाका हुन्, उनीहरू सन्तुष्ट रहन सक्दैनन्। तर हामी स्वनिर्भर छौँ भने अरूको लाञ्छना वा दोष अवगाल हामीलाई पर्ने छैन, यसबाट हामी सन्तुष्ट रहन सक्छौँ भनेका छन् उनले। है, ख्याल गर्ने। यो सातौँ श्लोकमा यसरी भनिएको छ। बुझिँदैछ? हात उठाउने? ओके, त्यस्तो केही भयो भने अनम्युट गरेर सोध्नु है। अब अर्को हेरौँ, आठौँ श्लोक हेरौँ। नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति। ध्यान दिने है। नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। अब सन्तुष्ट रहनको लागि कविले के पनि आग्रह गरेका छन् भने हामीलाई एकदमै आत्तिने खालको दुःख नआओस्। अब यो दुःख नआओस् भन्नाले अलिकति यसलाई कसरी बुझ्ने भने हाम्रो जीवनमा धेरै दुःख चाहिँ आउँछन् नै, तर त्यो दुःखबाट हामी आत्तिनु हुँदैन भन्न खोजेको छ है। र हामीले दुःखबाट आत्तिएनौँ भने हामी असन्तुष्ट रहनुपर्ने अवस्था छैन, हुँदैन। त्यसैले दुःखलाई चाहिँ एकदमै सहर्ष चुनौतीका साथ सामना गर्नुपर्छ। ए दुःख आयो भनेर खुट्टा छोड्यो, पिर मान्यो, तनाव लियो भने त्यसले हामीलाई पक्कै पनि असन्तुष्ट बनाउँछ है, ख्याल गर्ने। त्यसैले हामीले सन्तुष्ट रहनको लागि त्यस्ता आत्तिने दुःखहरूलाई पनि सहजै सामना गर्नुपर्छ। जीवन दुःख सुखको एउटा चक्र हो भनेर बुझ्नु पर्यो। अनि दुःख आइरहन्छ, यो दुःखलाई एकदमै सहजतापूर्वक हामीले लियौँ भने चाहिँ त्यो दुःख दुःख हुँदैन, त्यो दुःख हाम्रो लागि एउटा ठुलो परीक्षा र कुनै पाठ सिकाउने घटना बन्छ। त्यसैले हामीले जस्तो सुकै दुःखमा पनि नआत्तिने, दुःखमा हामी आत्तिएनौँ भने हामी निश्चित रूपमा सन्तुष्ट रहन सक्छौँ भनिएको छ। भने मात्तिने धन सम्पत्ति, धेरै जसो मान्छे हामीले हेऱ्यौँ भने सम्पत्तिका कारणले गर्दाखेरि एकदमै मात्तिएका उदाहरणहरू हामी धेरै पाउँछौँ होइन। अझ हामी यो नवधनाढ्य वर्ग भन्छौँ, टुप्पामा पलाएकाहरू भन्छौँ होइन। कोही कोही त फेद नै पलाएकाहरू पनि सम्पत्ति र शक्ति आएपछि मान्छे मातिन्छन्। त्यसैले कुनै पनि मान्छेको धनले उसको व्यवहारमा कति परिवर्तन आएको छ वा ऊ कति सरल छ होइन, वा ऊ मातिएको छ कि छैन भनेर चेक गर्ने एउटा उपाय छ। जस्तै कुनै कम्पनी, कुनै संस्था छ, त्यसको प्रमुख छ र उसले त्यो संस्थामा काम गर्ने सबैभन्दा निम्न तहमा काम गर्नेलाई कस्तो व्यवहार गर्छ होइन। एकदमै मान्छे हो, ऊ पनि यो संस्थामा काम गर्ने, उसको पनि उत्तिकै भूमिका छ भनेर उसले सम्मान गर्छ कि होइन, म त कम्पनीको मालिक हुँ, काम गर्ने यी गार्डहरूसँग भयो अथवा यी सामान्य निम्न स्तरका मान्छेसँग मैले यसरी कुरा गर्ने होइन भन्ने उसको दृष्टिकोण छ भने त्यो मान्छे सम्पत्तिको कारणले बदलिएको मान्छे हो, ख्याल गर्ने है। त्यसैले मातिने धन सम्पत्ति, जस्तै मानौ बिल गेट्स छ, बिल गेट्स अर्बौंपति हो, मानौ उसको माइक्रोसफ्ट अफिसमा छिर्दाखेरि त्यहाँ काम गर्ने निम्न तहमा काम गर्ने मान्छे पनि हुन्छन् होला होइन, भन्नाले त्यो पोस्टको आधारमा भनेको है, काम आफैमा निम्न चाहिँ हुँदैन, तर निम्न तह भन्नाले यो तल्लो हायरार्की अनुसार तल्लो रेङ्क भनेर बुझिन्छ। जस्तै मानौ यो फेरि काम सामान्य हाम्रो देशको संरचना अनुसार हेर्ने हो भने होइन, एउटै कम्पनी संस्थामा काम गर्दाखेरि कोही तल्लो तहमा काम गर्ने हुन्छन्, कोही माथिल्लो तहमा काम गर्ने हुन्छन्। अनि माथिल्लो तहमा काम गर्ने मान्छेले तल्लो तहमा काम गर्ने मान्छेलाई यदि गर्ने व्यवहार वा कुनै धेरै धनी मान्छेले बाटामा भिखारी जस्तै देखिने मान्छेलाई गर्ने व्यवहारमा परिवर्तन आयो भने त्यो चाहिँ सम्पत्तिले मातिएको भनेर बुझ्न सकिन्छ, ख्याल गर्ने। त्यसैले कुनै पनि कम्पनीको मालिकले उसको निम्न तहमा काम गर्ने कर्मचारीलाई कति रेस्पेक्ट, कति सम्मानका साथ ऊ व्यवहार गर्छ, त्यसले त्यो कम्पनीको मालिकको वास्तविक चरित्रलाई निर्धारण गर्दछ, ख्याल गर्ने। त्यसैले चाहे सम्पत्ति जाओस् चाहे सम्पत्ति आओस्, सम्पत्ति आउने जाने क्रम चलिरहन्छ हैन। पैसाको मुख रातो हुन्छ भनिन्छ, भनेको यो देख्दाखेरि महादेवका पनि तीन नेत्र भनिन्छ। तर जो मानिस अति धेरै सम्पत्ति हुँदा वा सम्पत्ति नहुँदा पनि मानिसमा समान व्यवहार गर्न सक्छ हैन, समान दृष्टिकोणले हेर्न सक्छ भने ती मान्छेहरूले जीवनमा सन्तुष्टि प्राप्त गर्दछन्। उनीहरूलाई सम्पत्तिले मत्याउने काम गर्दैन, शक्तिले मताउने काम गर्दैन। त्यसैले हामी पनि सम्पत्तिका आधारमा मातिनु हुँदैन, माथि चढ्नु हुँदैन। आफ्नो चालचलन, स्वभाव, व्यवहार, ढङ्ग, शैली हामीले परित्याग गर्नु हुँदैन भन्ने कुरा यहाँ भनिएको छ। र जसले सम्पत्तिमा जो मान्छे मातिन्छ ऊ सन्तुष्ट रहन सक्दैन, उसमा मानसिक तनाव हुन्छ, मेन्टल टेन्सन हुन्छ, उसमा अहम, इगो, सुपर इगो हुन्छ, मभन्दा ठुलो कोही छैन भन्ने उसलाई अहम जाग्छ। त्यो अहमले उसको शान्त रहने जुन मानसिक दशालाई के गर्छ, समाप्त गर्छ। त्यसैले यस्ता मातिने सम्पत्ति वा आत्तिने दुःखप्रति हामीले एकदम समभाव राखेर व्यवहार गऱ्यौँ भने मात्रै हामी सन्तुष्ट रहन सक्छौँ भनिन्छ। यतिले राम्ररी चल्छ सारा जीवन गति। हेर, दुईटा कुराले मान्छेको जीवनलाई निर्देशन गर्ने दुई कुराहरू, दुःखमा आत्तिनु भएन। दुःखमा नआत्तिने मान्छे त्यस्तो मान्छे हो जसले दुःखलाई चाहिँ साथीको रूपमा ग्रहण गर्छ। जस्तै म अगाडि भयङ्कर ठुलो दुःख आयो, त्यसलाई मैले एकदम मित्रतापूर्वक स्वीकार गरेँ, ओहो यो दुःख आयो, अब के गर्ने, यसलाई मैले सामना गर्नै पर्छ, मित्रको रूपमा आयो, यसबाट मैले केही सिक्नै पर्छ हैन, यसले मलाई केही न केही नयाँ कुरा सिकाएर जान्छ भन्ने एकदमै सकारात्मक भावना राख्यो भने हामी दुःखमा कहिले पनि आत्तिँदैनौँ है। र हामी दुःखमा आत्तिएनौँ भने हामी करिब करिब मान्छे बन्न सक्छौँ। र शक्ति प्राप्त हुँदा हामीले हेरौँ न, मान्छेले शक्ति प्राप्त गर्यो, हाम्रा प्रधानमन्त्रीको कुरा गऱ्यौँ, मन्त्रीहरूका कुरा गऱ्यौँ होइन, शक्तिमा जाँदाखेरि कसरी निरङ्कुश भ्रष्टाचार गर्ने स्वभाव देखिन्छ। त्यसैले शक्ति होस्, सम्पत्ति होस् वा कुनै पनि कारणले मानिस आत्तिएन र मातिएन भने सन्तुष्ट रहन सक्छ। र यो जीवनलाई चलाउने यी दुई कुराहरू महत्त्वपूर्ण छन् भनेर आठौँ श्लोकमा भनिएको बुझिँदैछ। त्यस्तो कन्फ्युजन वा दुविधा समस्या भयो भने तुरुन्तै अनम्युट गरेर सोध्ने है। अब अर्को नवौँ श्लोक हेरौँ फेरि। यहाँनिर हाम्रा हुनुपर्छ है, तिमीहरूले बुझ्ने। छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर। यहाँ हेर्ने है, छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर। अब एकदमै ध्यान दिने। छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर। अब हेर्ने यहाँ नवौँ श्लोकमा एकदमै ध्यान दिने। यस श्लोकमा, यो श्लोक हो है, यस श्लोकमा कविले, ठिक छ, यस श्लोकमा कविले हामीमा आँखा छन् र हेर्ने दृष्टिकोण छ र यो दृष्टिकोण हरेक कोणबाट एकदमै सचेत र सजग र विवेकपूर्ण हुनुपर्छ भनेका छन्। त्यो भयो भने हामी सन्तुष्ट रहन सक्छौँ। एक अर्को, हाम्रा कानले पनि निष्पक्ष सत्य तथ्य कुराहरू सुनेर जीवनलाई अगाडि बढाएमा जीवन सन्तुष्ट रहने कुरा उल्लेख गरेका छन्। अब यहाँ हेर्ने है, हामीले आँखा भन्ने बित्तिकै दृष्टि, दृष्टिकोणको प्रतीक भनेर पनि बुझौँ। हामीसँग दुईटा आँखा छन् र यहाँ दुवैतिर हेर्नुपर्छ भन्न खोजेको चाहिँ हरेक कुरालाई हामीले दुवै पक्ष र विपक्ष दुवै सकारात्मक वा नकारात्मक दुवै दृष्टिकोणबाट हेर्न सक्नुपर्छ। होइन भने हामीले एक खालको दृष्टिकोण एकाङ्की वा एकल दृष्टिकोण होइन, वान साइडेड भिजन भयो, एकतर्फ मात्रै हामीले हेर्न सुरु गर्यौँ भने हाम्रो दृष्टिकोण गलत हुन्छ, जसले हामीलाई सही ठाउँमा सही बाटोमा पुर्याउन सक्दैन, हामी गलत बाटोमा पुग्न सक्छौँ। त्यसैले कुनै पनि कुरालाई हाम्रो हेर्ने दृष्टिकोण एकदमै व्यापक हुनुपर्छ। जस्तै सरस्वती हेर्ने हो भने हामीले हेर्दाखेरि सूर्यले पृथ्वीलाई घुमे जस्तो लाग्छ होइन, तर हामीले दृष्टिकोण चाहिँ बदल्यौँ भने चाहिँ पृथ्वीले चाहिँ सूर्यलाई घुम्दो रहेछ होइन। अझ हेर्दाखेरि हामीले आँखाको नजिकै छेउमा ल्याएर औँलालाई हेऱ्यौँ भने औँला दुईटा जस्तो देखिन्छ, तर वास्तवमा दुईटा औँला हुँदैन, एउटै औँला हुन्छ। भन्नाले कुनै पनि कुरालाई विभिन्न दृष्टिकोणबाट यदि हामीले हेऱ्यौँ भने मात्रै हामी सत्य तथ्य नजिक पुग्न सक्छौँ र जबसम्म हामी सत्य तथ्य नजिक पुग्न सक्दैनौँ तबसम्म हामी सन्तुष्ट रहन सक्ने कुरै हुँदैन। त्यसैले हाम्रो दृष्टिकोण के हुनु पर्यो, एकदमै बहुआयामिक, मल्टी डाइमेन्सनल हुनु पर्यो हाम्रो दृष्टिकोण। हरेक कुरालाई विभिन्न दृष्टिकोणबाट हामीले हेर्न सक्यौँ भने होइन, चाहे त्यो हाम्रा पक्षका कुराहरू हुन्, चाहे त्यो हाम्रा विपक्षका कुराहरू हुन् होइन। जस्तै हामीले कुनै पनि, जस्तै उदाहरणको लागि यो एउटा मोबाइल छ, तिमीले यो मोबाइललाई यो एङ्गलबाट हेऱ्यौ भने कस्तो देखिन्छ, अनि यो एङ्गलबाट हेऱ्यौ भने कस्तो देखिन्छ होइन, अनि यो एङ्गलबाट हेऱ्यौ भने अर्कै देखिन्छ। हरेक कुरालाई हेर्दाखेरि विभिन्न कोणबाट विभिन्न रूप रङ देखिन्छ होइन। जस्तै तिमीले एउटा सबैभन्दा सुनेको चर्चित कथा होइन, अन्धाहरूको देशमा चाहिँ हात्ती पुगेछ, हात्ती लगेछ, अनि हात्ती कस्तो छ भनेर तिमीहरू पत्ता लगाऊ भनेर आँखा देख्न नसक्नेहरूलाई पत्ता लगाउन खोज्दाखेरि जसले हात्तीको पुच्छर समात्यो उसले हात्ती डोरी जस्तो हुन्छ भन्यो, जसले जिउ समात्यो उसले हात्ती पर्खाल जस्तो, भित्ता जस्तो, पहाड जस्तो हुने कुरा गर्यो, जसले सुँड समात्यो, खुट्टा समात्यो उसले चाहिँ खम्बा जस्तै, खाँबो जस्तै हुने कुरा गर्यो होइन। त्यसैले हामीले कुनै पनि कुरालाई हाम्रो दृष्टिकोण ठिक राखेर हेर्नुपर्छ, अनि मात्रै हामी सत्य तथ्य नजिक पुग्न सक्छौँ र हामी सन्तुष्ट रहन सक्छौँ भन्ने कुरा छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर भन्ने श्लोकले स्पष्ट गर्ने प्रयास गरेको छ। अब अर्को हेरौँ, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर। अब यसले गम्भीर कुरा अभिव्यक्त गरेको छ। जस्तै हाम्रा कानले पनि निष्पक्ष सत्य तथ्य कुराहरू सुनेर जीवनलाई अगाडि बढाएमा जीवन सन्तुष्ट रहने कुरा उल्लेख गरेका छन् है। मान्छेको सबैभन्दा ठुलो कमजोरी के हो भने उसले आफू विरुद्ध सुन्न सक्दैन है। ख्याल गर्ने, आफू विरुद्ध ऊ मान्छेले सुन्नै सक्दैन। जस्तै उदाहरणको लागि हामीले कुनै मान्छेको इमान्दारपूर्वक तपाईँमा यो कमजोरी छ भनेर हामीले भन्यौँ भने उसले सुन्नै चाहँदैन। धेरै जसो मान्छेको त्यस्तो समस्या देखिन्छ होइन, र त्यो चाहिँ मानसिक समस्या भएका मान्छेहरू हुन्। तर जो मान्छे विवेकशील मान्छे, विद्वान मान्छे छन्, उनीहरूले चाहिँ सही दृष्टिकोणबाट गरिएका हरेक कुराहरूलाई सुन्छन्, चाहे त्यो आफ्नो पक्षका कुराहरू हुन्, चाहे विपक्षका कुराहरू हुन् होइन। किनभने कतिपय हाम्रा कमजोरीहरू हामीले थाहा नपाएका हुन सक्छौँ, कसैले औँल्याइदियो भने त्यो कुरालाई हामीले धन्यवाद दिँदै के गर्नुपर्छ, स्वीकार गर्नुपर्ने हुन्छ र आफ्ना कमजोरीहरू बिस्तारै परिवर्तन गर्नुपर्ने हुन्छ। तर कतिपय व्यक्तिहरूमा मानसिक समस्या हुन्छ, तपाईँमा यो समस्या छ, तपाईँको गल्ती कमी कमजोरी यो हो भनेर बताइदियो भने चाहिँ उसलाई के लाग्छ भने ओहो, यसले त मेरो प्रगतिको बाधक भयो भन्ने सम्झिन्छन्, अथवा मेरो साह्रै ईर्ष्या गर्यो वा मेरो विरुद्धमा बोल्यो भन्ने ठान्छन्। त्यसैले हामीले पक्ष विपक्ष, आफ्नो विरुद्ध, आफ्नो समर्थनका, आफ्नो विरुद्धका हरेक कुराहरूलाई सुन्न सक्नुपर्छ। सकारात्मक नकारात्मक दुवै कुराहरू सुन्न सक्नुपर्छ, दुवैतिर सुन्न सक्नुपर्छ, हरेक दृष्टिकोण लिएर हामीले सुन्न सक्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो दृष्टिकोण सही होस्, हाम्रो दृष्टिकोण गलत नहोस्। हामीले हरेक पक्ष विपक्षका कुराहरूलाई विश्लेषण गरेर सुन्न सक्नुपर्छ। त्यसैले हाम्रा कानले चाहिँ सत्य तथ्य कुरालाई सुनेर सत्य कुराहरूलाई सजिलै ग्रहण गर्ने र असत्य र विवेकहीन तर्कहीन कुराहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ भन्न खोजिएको हो। त्यसैले कसैले एकदमै इमान्दारपूर्वक यथातथ्य वस्तुगत रूपले राम्रा कुराहरू भन्छन् भने जोसुकैले भने पनि त्यस्ता कुराहरूलाई हामीले सहजै ग्रहण लिनुपर्छ। हाम्रा कान एकदम चलाख हुनुपर्छ। अगाडिका पछाडिका सबै कुराहरू, पक्ष विपक्षका, शत्रु मित्र, आफन्त होइन, छिमेकी सबैका कुराहरू हामीले ठिकसँग सुन्न सक्यौँ र सत्य तथ्य कुराहरूलाई हामीले ग्रहण गर्न सक्यौँ, यथार्थ र सही कुरालाई हामीले ग्रहण गर्न सक्यौँ भने के हुन्छ, हामी सन्तुष्ट रहन सक्छौँ भनेर यहाँ भनिएको छ। यसमा कुनै समस्या छ? ओके, अब हेरौँ अर्को। यसमा कुनै समस्या छ भने सोध्ने, यो सजिलो छ। हाम्रो दृष्टिकोण र हामीले सुन्ने सत्य तथ्य कुराहरू होइन, एकदमै सचेतपूर्वक ध्यानपूर्वक हामीले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, सही कुरालाई हामीले स्वीकार गर्नुपर्छ भनेर यहाँ कविले भन्न खोजेका छन्। त्यसले हामीलाई जहिले पनि सन्तुष्ट बनाउन सक्छ भन्ने कुरा यहाँ उल्लेख छ। अब हामी दशौं श्लोकमा हेरौँ। दशौं श्लोकमा एकचोटि हेर्ने, चिनो सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। चिनो सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। अब हेरौँ, अब इन्द्रिय, हाम्रा इन्द्रिय भनेका ज्ञान प्राप्त गर्ने द्वारहरू हुन्, जस्तै छाला, जिब्रो, नाक, मुख, यिनीहरूले गर्दा हामी ज्ञान प्राप्त गर्दछौँ होइन। यस श्लोकमा कविले हाम्रा नाकले सही गन्ध छुट्याउनु पर्ने, साथै जिब्रोले कुनै कुरा बोल्दा सत्य तथ्य कुरा बोल्नु पर्ने अनि मात्र आफू सन्तुष्ट रहन सक्ने कुरा उल्लेख गरेका छन्। ख्याल गर्ने। अब सुगन्ध दुर्गन्ध, कतिपय हामी सुगन्धको पछि लागेर हामी हाम्रो जीवन होइन, गलत कुराहरूलाई सही ठानेर हामी पछि लागेर हामी हाम्रो जीवन बर्बाद गर्दछौँ होइन। त्यो कुरा हामीले गर्नु भएन होइन। अनि यसको मुख्य कुरा चाहिँ जिब्रो एकै कुरा खोलोस् भनेको मान्छेले परिस्थिति अनुसार आफ्नो जीवन दृष्टिकोण बदल्न सक्ने अथवा दही चिउरे स्वभावको होइन, एक ठाउँ गएर एउटा कुरा गर्ने, अर्को ठाउँ गएर अर्को कुरा गर्ने, त्यस्तो खालको दही चिउरे स्वभाव हामीमा हुनु हुँदैन। हामी एकदम आफ्नो दृष्टिकोण, जीवन दर्शन, आफ्नो मान्यता, विचारप्रति एकदमै अडिग रहनुपर्छ। तर त्यो हामीले ठानेको विचार चाहिँ के हुनु पर्यो, एकदमै सही हुनु पर्यो। किनभने हामी गलत विचारमा हामी कन्फिडेन्ट भयौँ भने योभन्दा ठुलो दुर्घटना संसारमा केही पनि हुँदैन है। ख्याल गर्ने, confidence in blind faith भन्छन् है, ख्याल गर्ने। यदि हामी गलत कुरा, गलत दृष्टिकोण र गलत विचारमा चाहिँ हामी कन्फिडेन्ट वा आत्मविश्वासी भयौँ भने हामी चाहिँ हिटलर जस्तै बन्न सक्छौँ, हामी गलत बाटोमा जान सक्छौँ। त्यसैले हाम्रो दृष्टिकोण अथवा हामीले गर्ने कुरा, यो सबै कुराहरू चाहिँ एकदमै मर्म, ख्याल, एकदमै गहिरो अध्ययन गरेर सबै कुरा बुझेर मात्रै जिब्रोले बोल्नुपर्छ। किनभने अलिकति गलत तरिकाले बोल्यो भने हामी चिप्लिन्छौँ। तिमीहरूले याद छ कि छैन, आजभोलि त्यस्ता गलत तरिकाको इन्टरभ्यू आएर होइन मान्छेहरू बर्बाद भएका, मन्त्रीहरूका जागिर गएका होइन, अनि पद धरापमा परेको, आफ्नो प्रतिष्ठामा आँच पुगेको कुराहरू हामी पछिल्लो समयमा याद गर्दैछौँ। किनभने कुन समयमा कहाँ कति बेला कसरी कस्तो तरिकाले ठिक बोल्न सकिन्छ त्यो कुरालाई एकदमै बुझेर हामीले बोलेनौँ भने हामी बर्बाद हुन्छौँ। त्यसैले बोल्दाखेरि दुई शब्द बोल्दाखेरि पनि हजार पटक विचार गर्नुपर्ने हुन्छ। मर्म, भित्री मार्मिक कुरा, गहिरो कुरा बुझेर मात्रै हामीले बोल्नुपर्छ र यसरी बोल्ने बानी रह्यो भने बल्ल हामी सन्तुष्ट रहन सक्छौँ होइन। प्यार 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 जहाँ पाए त्यहीँ बोल्दै हिँड्ने होइन, त्यस्तो कुरा चाहिँ हामीले गर्नु भएन है। सही सत्य तथ्य कुरा बोल्ने, हरेक दृष्टिकोणबाट आफूले बोलेको कुरा सही एनालाइसिस गर्ने, अनि हरेक दृष्टिकोणबाट आफूले भनेको धेरै एङ्गलबाट आफूले बोलेको कुरा सही छ भने अनि बल्ल त्यसमा कन्फिडेन्ट वा आत्मविश्वासी हुने। त्यसै मर्म र ख्याल परिस्थिति बुझेर बोल्न सही कुरा बोल्न सक्ने भयौँ भने हामी सन्तुष्ट रहन सक्छौँ भनेर यसमा भरतराज पन्तले भनेका छन्। को श्लोक हेरौँ, यसलाई यसरी हेरौँ। बत्तीस दन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन। हामी लागि अरू अरूका कामहरूमा दारा किट्नु वा अरूले गरेका काममा ईर्ष्या गर्नु, आरिस गर्नु, अरूको कामले हामी दुखी भयौँ, अरूको राम्रो र सकारात्मक कामले हामी दुखी भयौँ भने हामी जस्तो निम्न स्तरको व्यक्ति कोही पनि होइन, बुझ्ने है। अरूले गरेका काम कारबाही राम्रा कुराहरूलाई हामीले हौसला र प्रेरणा प्रदान गर्नुपर्दछ। अरूले गरेका काममा हामी ईर्ष्या गर्न थाल्यौँ भने त्यो ईर्ष्याले हामीलाई भित्रभित्रै जलाएर खरानी बनाउँछ र हामी जहिले सुकै असन्तुष्ट रहनुपर्ने अवस्था हुन्छ। त्यसैले बत्ती ईर्ष्या गर्ने कदापि गर्नु हुँदैन। सक्छौँ भने उनीहरूलाई हामीले तारिफ र प्रशंसा गर्छ। विभिन्न कामहरूका लागि नकारात्मक दृष्टिकोण र विचारहरू हामीले राख्नु हुँदैन। त्यसैले हामीमा यी दाँतहरू दारा किटेर अरूप्रति रिस देखाउनको लागि हामी जन्मिएका होइनौँ, ख्याल गर्ने। त्यसैले सन्तुष्ट रहने हो भने अरूले गरेका राम्रा कामलाई हामी समर्थन गर्न र हौसला प्रदान गर्न सक्नुपर्छ, अनि मात्रै हामी सन्तुष्ट रहन्छौँ भनिएको छ भने यी हात पाउको काम छटपटाउनु होइन। अब हामी कर्म गर्ने कर्मेन्द्रियहरू छन्, हात खुट्टा मुख छन्, होइन? यी कर्म गर्ने कर्मेन्द्रियहरूलाई हामीले के गर्नुपर्छ? एकदमै सधैँभरि कर्ममा ऊर्जाशील बनाएर राख्नुपर्छ। मर्नु एकछिन अघिसम्म यी हात पाउहरूलाई हामीले कर्ममा लगाउनु पर्दछ। समय सिद्धिन आँटेको छ, समय सिद्धिहाल्यो भने केही छैन है, अहिले नि मैले गुड बाई भन्छु। त्यसैले यी हाम्रा हात पाउहरूलाई चाहिँ सधैँभरि कर्ममा लगाइरहनुपर्छ, किनभने कर्मले मानिसलाई, सही कर्मले मानिसलाई, उद्देश्य सहितको कर्मले मानिसलाई महान बनाउँछ। त्यसैले भनिन्छ नि, बोल्ने ओठहरूभन्दा कर्म गर्ने हातहरू महान हुन्छन्